मेरो एउटा कविताको शीर्षक छ भाले। मलाई नबोलाऊ यति बेला प्रिय, म उठ्न सक्दिनँ, किनकि म उठ्नको लागि मेरो साङ्केतिक भाले बासेको छैन। घाम लागोस् डाँडाभरि, बिस्कुन सुकुन आँगनभरि, खुला आकाशमा कोइली र भँगेराहरू त के, म जस्तै दुई खुट्टेहरू पनि उठुन्, गाउन्, नाचुन् कोठा चोटा जताततै। तर मेरो प्रिय, म उठ्न सक्दिनँ अहिले। मेरो भाले बासेको छैन अझै, मेरो अलार्म जागेको छैन अझै, मेरो अलार्मको इच्छा जमाएको छैन अझै। बाचा तोड्यो भन्ने लाग्ला तिमीलाई, होइन मेरो प्रिय, बाचा तोड्यो भन्ने लाग्ला। यस्तै मान्छौ भने पनि यो मान्ने छुट छ तिमीलाई, मानिराख। कम्तीमा तिम्रो सोच हक खोज्न म सक्दिनँ मैले। तिमीलाई लाग्न सक्ला तिम्रा जस्तै मेरा लागि पनि तगाराविहीन खुला आकाशहरू छन्, रुख बुट्यान खाल्टा खुल्टीविहीन खुला चौर छन्, सपाट सफा हरित र अनकण्टक। तैपनि म तिम्रो साथ छैन अहिले। त्यसैले त लाग्ला तिमीलाई मैले तिमीसँगको बाचा तोडेँ। सुन्छौ सुन्छौ म कहाँ छु यतिखेर? असङ्ख्य साङ्लाहरू तोड्ने अभियानमा हातेमालो गर्दै जीवनकै बेपरवाह लावा लस्करसँगै प्रकाशविहीन सूर्यको विरुद्ध प्रकाशयुक्त सूर्यको पर्खाइमा एकाकार हुँदै सिँगै पृथ्वीलाई सँगै डोर्याउँदै मार्च गर्दाको खुसीमा छैन प्रिय अहिले म। साटेर ती मेरा खुसीका दिनहरू, साटेर ती मेरा सबै स्वाभिमानहरू, नयाँ कलात्मक साङ्लाहरूसित, सेतो जलप लगाइएका हजारौँ डन्डीहरूसित, घाम नदेखिँदै लागिसक्ने बादलहरूसित स्वतन्त्र विचरणको उद्देश्यले खुला आकाशमा अनगिन्ती बिजुलीका तारहरू जोडेर हजारौँ टेराबाइट ध्वनिहरूको सञ्जालसँग म मेरो खुसी साटफेर गरेर मेरो प्रिय म आनन्द मनाइरहेछु। आफैलाई बनाएका भालेहरूको सङ्केत पर्खँदै सुन्दर अवैध डन्डीका पछ्यौरीहरूभित्रबाट कान थापेर म मेरो बिहानीको सङ्केत पर्खिरहेछु, भालेको आदेश पर्खिरहेछु। प्रिय, अँध्यारोमै सूर्योदय पहिले नै तपतपी पोल्ने ग्यास च्याम्बर बनाउने आफ्नै घरमा हक स्वीकारेर, जानाजानी जन्जिरहरूको कैद स्वीकारेर उज्यालो ल्याइदिने भालेको पर्खाइमा, मनमौजी बाँच्ने भालेको पर्खाइमा मैले मेरो खुसी साटेको छु, मैले मेरो स्वाधीनता साटेको छु। मलाई नबोलाऊ यति बेला, म उठ्न सक्दिनँ, किनकि म उठ्नको लागि मेरो साङ्केतिक भाले बासेको छैन।